यो खुसी भन्ने चिज भनेको विभिन्न मान्छेहरूको परिप्रेक्ष्यमा विभिन्न समय र विभिन्न परिस्थितिमा चाहिँ फरक फरक हुनसक्छ। एक किसिमले खुसी भनेको एउटा मनभित्रबाट उजागर हुने, मनबाट आउने एउटा प्रसन्नता, एउटा तपाईँको राम्रो चिजहरूको बारेमा सोचाइ आफ्नो बारेमा, अथवा एक किसिमको प्रसन्नता भन्न सकिन्छ, यसलाई हर्ष उल्लास भन्न सकिन्छ। जुन मन चाहिँ प्रफुल्लित हुन्छ त्यो अवस्थालाई चाहिँ हामीले खुसी भएको भनेर बुझ्न सकिन्छ। अब यसको परिभाषा चाहिँ एकदम बृहत छ। तपाईँको समाज अनुसार, तपाईँको स्त्री र पुरुषको मनोविज्ञान अनुसार, यो एउटा बालकको मनोविज्ञान अनुसार, एउटा वृद्ध वृद्धाको र एउटा तपाईँ अर्धवयस अथवा युवाको उमेर अनुसार पनि फरक पर्छ। अब यो तपाईँको विश्वको विभिन्न समुदाय धरातलहरूमा पनि यसको फरक फरक परिभाषा हुनसक्छ। एक व्यक्ति जे कुराले खुसी हुनुहुन्छ अथवा उहाँको यो आत्माबाट जुन प्रसन्नता यो व्यक्त हुन्छ, त्यो कुरा अर्को व्यक्तिको लागि फरक हुनसक्छ। मानौँ कसैले चाहिँ कुनै अब खेल खेलिराख्नु भएछ, फुटबल भयो, अन्य खेलहरू भयो, यसमा त्यहाँ दुईवटा टिम हुन्छ। एउटा टिमले जित गर्यो भने उसको लागि त्यो खुसीको कुरा हो, तर अर्को टिमले चाहिँ हार्यो भने, त्यही खेल हार्यो भने उसको लागि चाहिँ खुसीको कुरो भएन। त्यसैले एउटै परिप्रेक्ष्य, एउटै समयकालमा पनि दुई समूह बिचमा पनि तपाईँको खुसीको लहर चाहिँ फरक फरक हुनसक्छ, हैन। प्रायः जसो खुसी भनेको एक किसिमको भावना, यो कस्तो हो भन्दाखेरि मान्छेको अब समय अनुसार नै यो परिवर्तन हुन्छ, यो क्षणिक पनि हुनसक्छ र कुनै कुनै अब खुसी जुन हुन्छ मनभित्रबाट आउने, मन प्रफुल्लित हुने, प्रसन्न हुने, यो चाहिँ एउटा चरणमा पुगिसकेपछि मान्छेको अवस्था अथवा मान्छेको उमेर एउटा चरणमा पुगिसकेपछि त्यो खुसी भनेको बेग्लै कुरा हुन्छ। जस्तो कि अब मानौँ मैले केही कुरा प्राप्त गर्नु छ र त्यो चिज चाहिँ मैले प्राप्त गरेँ भने त्यो प्राप्त गरिसकेपछि त्यो खुसी भनेको क्षणिक हुनसक्छ, तर पछि गएर चाहिँ मेरो खुसी चाहिँ अलिक कम हुनसक्छ त्यसमा, हैन। त्यो प्रसन्नता चाहिँ अलि मन प्रफुल्ल हुने त्यो अलिक कम भएर जान सक्छ। मानव कोही अब वृद्ध वृद्धा हुनुहुन्छ, उहाँको अब छोरा अथवा छोरीले चाहिँ कुनै राम्रो काम गर्नुभयो, उहाँले आफ्नो जीवन सम्हाल्नुभयो छोराछोरीले भने त्यो खुसी जुन हुन्छ त्यो चाहिँ लामो समयसम्म रहन्छ। उहाँहरू एक किसिमले ढुक्क हुनुभयो नि त, मेरो छोराछोरीले चाहिँ आफ्नो जीवन सम्हाल्यो, राम्रो प्रगति गर्यो भन्दाखेरि त्यो खुसी, त्यो मनको भावना चाहिँ लामो समयसम्म हुनसक्छ। आमा बुवाले चाहिँ सन्तानबाट यदि कुनै कुरा खुसी पाउनुहुन्छ, सन्तानले राम्रो काम गर्छ भने त्यो खुसी भनेको दीर्घकालीन हुनसक्छ। र अब यो दैनिक जीवनमा हामीले जुन स्ट्रगल गरिरहेको हुन्छौँ, हामीले जुन कुराको लागि दौडधुप गरिरहेको हुन्छौँ, घाँस बाँस कपास, होइन, यो भनेको क्षणिक रूपमा आउँछ, क्षणिक रूपमा जान्छ। जस्तो कि हाम्रो हातमा आउने जुन पैसा हुन्छ, रकम हुन्छ, त्यो पाउँदाखेरि चाहिँ एकछिन खुसी हुने हो, फेरि त्यो खर्च हुँदाखेरि फेरि हामी दुखी हुने हो, होइन? अथवा त्यो प्रसन्नता नहुन सक्छ। हातमा भएको पैसा तपाईँको गयो भने त तपाईँ खुसी हुनुहुन्न, तर जुन दिन तपाईँको हातमा, जुन बेला तपाईँको हातमा मनज्ञ सम्पत्ति आउँछ, पैसा आउँछ अथवा तपाईँको उपलब्धि हुन्छ, त्यति बेला त्यो खुसी हुन्छ तपाईँको। कतिपय खुसीहरू चाहिँ क्षणिक हुन्छ, कतिपय खुसीहरू चाहिँ दीर्घकालीन हुन्छ। मानसिक रूपमा हामीले यसो व्याख्या गर्दाखेरि कुनै पनि चिज परापूर्व हुँदैन, आफैमा चाहिँ यसको सीमा हुन्छ हरेक कुराको, र सबै कुराको चाहिँ सन्तुलन राख्नुपर्छ। जस्तो कि एकदम सुख पाउँदामा एकदम हर्षोल्लास हुने, एकदम तपाईँको बाहिर निस्किएर हो हल्ला गर्ने, होइन, अनि सबैलाई देखाउँदै हिँड्ने, त्यो पनि गर्नु हुँदैन। र आफू दुखी छ भने त्यो एकदम दुखी छु भनेर पनि देखाउनु हुँदैन। सुख र दुःख भनेको त जीवनको पाता हो, एउटा आउँछ यो अर्को आउँछ, फेरि एउटा आउँछ अर्को आउँछ। जस्तो रात र दिन हुन्छ, तपाईँको रात बितेपछि दिन आउँछ नि त, दिन फेरिसकेपछि फेरि रात आउँछ। त्यो सुख दुःख भनेको यो दुइटै चरण हो। यसले हाम्रो जीवनलाई चाहिँ सन्तुलनमा लग्नको लागि चाहिँ मद्दत गर्छ। त्यसैले कुनै पनि चिजलाई चाहिँ हामीले यही हो, यही अब सम्पूर्ण चिज हो, यो मैले ब्रह्माण्ड नै हो भनेर चाहिँ भन्न चाहिँ यो मिल्दैन। त्यसरी भयो भने त हामी एकलकाटे हुन्छौँ भनेर हाम्रो मस्तिष्क त्यसमा मात्र रुमिराख्छ, होइन? कतिपय हुन्छ कि समाजमा कि कोही मान्छेले दुःख पायो भन्दाखेरि त्यो दुःख त छ, तर तपाईँले त्यो दुःखलाई चाहिँ कसरी ओभरकम गर्ने, त्यसलाई कसरी ट्याकल गर्ने, आफूलाई कसरी म्यानेज गर्ने, हैन, आफ्नो व्यक्तित्व, आफ्नो जीवनशैलीलाई तपाईँले कसरी त्यसलाई सन्तुलित राख्नुहुन्छ त्यसमाथि पनि निर्भर गर्छ। यस्तो भन्नाले विभिन्न परिप्रेक्ष्यमा हेर्दाखेरि हामी किन खुसी छौँ भन्दा हाम्रो वरपरको संसार चाहिँ रमाइलो भयो भने, एउटा सन्तुलनमा भयो भने हैन, हामी खुसी हुन्छौँ। जस्तो कि तपाईँ कुनै ठाउँमा बस्न गइराख्नु भएछ, त्यहाँ वरपर तपाईँको छिमेकहरू पनि राम्रो हुनुहुन्छ, सहयोगी हुनुहुन्छ हैन, उहाँहरूले आफ्नो कुनै पर्व मनाउनुहुन्छ, तिहार मनाउनुहुन्छ, त्यति बेला तपाईँलाई चाहिँ इन्भाइट गर्नुहुन्छ, मिठो कुरा खानेकुरा सेयर गर्नुहुन्छ, त्यति बेला तपाईँ पनि खुसी हुनुहुन्छ नि। तपाईँलाई छिमेकीले सम्झियो, तपाईँको साथीले सम्झियो हैन, कुनै अब उद्घाटन गर्न थाल्यो अथवा कुनै काम सुरु गर्न थाल्यो भने तपाईँलाई चाहिँ केही मिठाईहरू ल्याएर दिने, कुनै उपहारहरू दिने भयो भने त्यो त सेयरिङ भयो नि त। सेयरिङबाट तपाईँलाई ह्याप्पिनेस भयो नि एक किसिमले हैन। तर मानौ तपाईँ यो सोच्नुहुन्छ कि म एक्लै मात्र खुसी हुन्छु, म चाहिँ आफू मात्र रमाइलो गर्छु, अरूलाई म मतलब गर्दिनँ भन्दाखेरि तपाईँ एकछिनको लागि तपाईँ खुसी हुन सक्नुहुन्छ। जस्तो कि कोही पनि नभएको एउटा टापुमा तपाईँ गएर बस्नुभयो भने तपाईँ एक्लै त्यहाँ अब मेडिटेसन गरेर त्यहाँ रुखमा उम्रेको फलफुलहरू लिएर खाएर तपाईँ बस्न सक्नुहुन्छ। तर त्यो ह्याप्पिनेस कबसम्म हुन्छ? जब तपाईँको पनि त आवश्यकता हुन्छ नि, कसैले आएर बोलिदियोस्। तपाईँ एक्लै एकलकाटे भएर बस्नुभयो भने एक ठाउँमा गएर समाजलाई तपाईँले हेर्नु भएन भने तपाईँसँग सेयरिङ हुँदैन, केयरिङ हुँदैन। तपाईँ एक्लै बस्नुभएको ठाउँमा तपाईँ बिरामी पर्नु भने कसले आएर हेरिदिने हो, एक गिलास पानी कसैले खुवाइदिने हो हैन। त्यति बेला तपाईँलाई कसै केयर गर्ने भएन भने, सेयर गर्ने भएन भने तपाईँ एक्लै धनाढ्य भएर धेरै पैसा कमाएर महलमै बस्नुहुन्छ, तर तपाईँको आफन्तहरूबाट पर हुनुभएछ, उहाँहरूसँग कुनै बोलीचाली छैन, उहाँहरूले तपाईँसँग सम्पर्क गर्नुहुन्न, तपाईँले उहाँसँग सम्पर्क गर्नुहुन्न, त्यो त ठिक छ। तर बिरामी परिसकेपछि जब तपाईँको शरीरमा त्यो शक्ति हुँदैन, त्यो आफू उठेर एक ग्लास पानी खाने तागत हुँदैन, त्यति बेला कसैले हेरिदिएन भने त्यो कति पीडित अवस्था हुन्छ। त्यसैले माया भनेको तपाईँको खुसी भनेको यो भनेको हाम्रो समाजसँग सम्बन्ध छ यसको। जस्तो कि तपाईँले समाज खुसी छ भने तपाईँ पनि खुसी हुनुहुन्छ, तपाईँले समाजलाई केही दिनुभयो भने समाजले तपाईँलाई केही दिन्छ। त्यसैले सेयरिङ र केयरिङ भनेको यो चाहिँ ह्याप्पिनेसको लागि नै हो। अब कतिपय मान्छेहरू मानसिक तनावले गरेर हैन केही समयको लागि चाहिँ समाजबाट टाढा हुनसक्छ, तर यस्तो हुन्छ कि फेरि त्यो तनाव मुक्त भइसकेपछि हैन, जसरी तपाईँको रातको अँध्यारोपछि चाहिँ सूर्य आउँछ, दिन आउँछ, बिहान आउँछ हैन, उज्यालो हुन्छ, त्यसरी नै दुःख पनि जान्छ, त्यो तनाव पनि जान्छ। त्यति बेला तपाईँलाई चाहिँ समाजको याद आउँछ, आफ्नो साथीभाइको याद आउँछ, त्यति बेला गएर मिल्नुपर्ने हुन्छ हैन। जीवनको उतार चढाव भनेको भइरहेको हुन्छ। जबसम्म जीवन छ, जबसम्म हामी सास लिइरहेछौँ, बाँचिरहेछौँ, तबसम्म यो घटना दुर्घटना भइरहेको हुन्छ। कहिले हामी एकदम खुसी हुन्छौँ, कहिले दुःखी हुन्छौँ, तर यसलाई सन्तुलनमा लग्यौँ भने हामीले यो सेयरिङ र केयरिङ, हामीले आफूसँग भएको खुसी अरूसँग बाँड्ने हैन, अरूको खुसीमा आफूले पनि यो शुभकामना दिने, त्यसमा पनि आफू सहभागी हुने हैन, समाजमा सहभागी भएर एकजुट भएर कुनै काम गर्नुभयो भने त्यसको खुसी नै बेग्लै हुन्छ। हामीले भन्नुपर्दाखेरि विभिन्न किसिमका हर्मोनहरू छन्, जस्तो कि सबभन्दा इम्पोर्टेन्ट महत्त्वपूर्ण हर्मोन भनेको डोपामिन हर्मोन भन्ने छ, अर्को सेरोटोनिन भन्ने छ हैन, इन्डोर्फिन भन्ने छ, अक्सिटोसिन भन्ने छ, अन्य हर्मोनहरू पनि छन् हैन। जस्तो कि अब यो के एक्टिभिटीले बढ्ने गर्छ, डोपामिन के कारणले बढ्ने गर्छ, त्यो मस्तिष्कबाट निस्किने हो, मिड ब्रेन भन्ने ठाउँबाट निस्किने हो हैन। यसमा न्युरोट्रान्समिटर भन्ने न्युरोन्सहरू हुन्छ, न्युरोट्रान्समिटर बनाउँछ। पहिला अब यो तपाईँको एलडोपा लेभोडोपाबाट चाहिँ डोपामिनमा कन्भर्ट गर्ने हो हैन। हामीले खाएको प्रोटिनबाट त्यो प्रोटिन जान्छ शरीरमा, त्यो प्रोटिनलाई कन्भर्ट गरेर यो एलडोपा लेभोडोपाबाट डोपामिन बन्यो। यो डोपामिन कुन बेला रिलिज हुन्छ भन्दाखेरि हामी जुन बेला खुसी हुन्छ। अब यो फर इक्जाम्पल उदाहरणको लागि जस्तो हामीले खाना खायौँ, मिठाई खायौँ हैन, खाना खायौँ, अनि त्यसले हामीलाई